त्यसै गरी फेरि पनि आज एउटा ठुलो अवसर भनौँ कि आज हामीसँग सदा जस्तै नानीहरू 6 महिना 4 महिनाको नानीहरू पनि हुनुहुन्छ, अनि त्यसै गरी हजुरबा हजुरआमा पनि हुनुहुन्छ यहाँ चाहिँ है। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार सोच्ने गर्छु र परमेश्वरलाई धन्यवाद दिने गर्छु कि हामी चाहिँ प्रायः गरी कतिपय मण्डलीहरूमा चाहिँ सङ्गति गर्दाखेरि, सङ्गतिमा जाँदाखेरि सानो नानीहरू साह्रै झिझाएर दुःख दिएको हुन्छ। तर हामीले आजसम्म चाहिँ परमेश्वरको आशिष, अनुग्रह, कृपा हाम्रो चाहिँ अब्राहमलाई अनि त्यसै गरी दाउदलाई परमेश्वर सधैँभरि चाहिँ के छ भने सुरक्षा सहायता प्रदान गर्नुभएको होस् र यसरी चाहिँ यत्रो मण्डलीमा सधैँभरि के छ भने शान्त रहन जुन एउटा ज्ञानी असल वचन दिनुभएको छ त्यसमा चाहिँ परमेश्वरले सधैँभरि सुरक्षा अनि सहायता प्रदान गर्नुभएको। सबैजनाले हामी चाहिँ आफ्नो घरमा पनि हाम्रो नानीहरूको लागि प्रार्थना गर्नेछौँ कि असल अनि परमेश्वरको भय डरमा हुर्कन सकोस् भनेर। हुन्छ, आउनुहोस् हामी चाहिँ आजको विशेष भाग वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि यहाँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूको मोबाइल यदि साउन्डमा छ भने त्यसलाई भाइब्रेट गर्न सक्नुहुनेछ। म 20 देखि 25 मिनटमा म वचनको भाग सिद्धाउनेछु। र यहाँहरूले चाहिँ वचन सुन्दाखेरि चाहिँ आफ्नो शरीर जुन ठाउँमा छ र आत्मा अनि दिमाग पनि त्यही ठाउँमा राख्नुभएको छ। अनि मात्र हामी चाहिँ वचनको भाग अर्थात् परमेश्वरको वचन आज मेरो जीवनमा कसरी आएको छ र यसलाई मैले कसरी लागू गर्न सक्छु भन्ने कुरा थाहा पाउन सक्छौँ। यदि हाम्रो चाहिँ शरीर चाहिँ यस ठाउँमा तर आत्मा अन्य भयो भने चाहिँ हामी चाहिँ परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ। त्यसै कारण आउनुहोस् आज हामी चाहिँ परमेश्वरको वचनलाई हेर्नेछौँ र आज साँच्चै त्यो वचनले आज परमेश्वरको वचन हाम्रो बिचमा हामी हेर्नेछौँ। र मैले सदा आज चाहिँ पुरानो करारको पुस्तकबाट ल्याएको छु। कतिपय जो बाइबल अध्ययन गर्नुहुन्छ उहाँहरूलाई थाहा हुनसक्छ, बाइबल अध्ययन नगर्नेहरूलाई यो चाहिँ एकदमै नयाँ हुन सक्नेछ। र पनि मलाई आशा छ कि परमेश्वरले यहाँको जीवनमा यो वचनद्वारा एउटा शक्ति सामर्थ्य अनि त्यसै गरी त्यो शक्ति कुराहरू बुझ्नलाई सहायता गर्नुहुनेछ। आज मैले यहाँहरूको बिचमा ल्याएको छु यशैयाको पुस्तक, पुरानो करार यशैयाको पुस्तक 1 देखि 18सम्म ल्याएको छु। तर मैले चाहिँ यहाँहरूको बिचमा यसरी 1 देखि 18 पद ल्याउनुको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ हामी वचन पढ्दै गर्दाखेरि स्पष्ट रूपमा त्यसको अर्थ अनि साँच्चै त्यो चाहिँ मेरो जीवनमा त्यसको अर्थ के छ त्यो बुझ्न सकौँ भनेर मैले चाहिँ वचनको आज भर्सहरू धेरै ल्याएको छु। त्यो भएको कारणले गर्दाखेरि हामी एक एक गरी पढ्नेछौँ। म एक पढ्नेछु, तपाईँहरू त्यसै गरी 2 अनि त्यसै गरी 3 हामी सँगै पढिदिन्छौँ। म यहाँहरूको बिचमा एक पढ्नेछु। यहुदाका राजाहरू उज्जियाका योताम, आहाज र हिजकियाका शासनकालमा यहुदा र यरूशलेमको विषयमा आमोसका छोरा यशैयाले देखेको दर्शन। 2 तपाईँहरू पढ्नुभएको होस्।
हे आकाश सुन, हे पृथ्वी कान थाक, किनकि परमप्रभुले
3 गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। तिमीहरूले किन अझै पिटाई खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। तिमीहरूको देश उजाड छ, तिमीहरूका सहरहरू आगोले उडाएका छन्, तिमीहरूको जमिन तिमीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेछ, परदेशीहरूले नाश पारे झैँ त्यो उजाड पारिएको छ। यदि सर्वशक्तिमान परमप्रभुले हाम्रा निम्ति केही बाँचेकाहरू नछोड्नु भएको भए त हामी सदोम जस्तै हुने थियौँ, हामी गमोरा जस्तै हुने थियौँ।
भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होमबलि र पालेका मोटा पशुहरूका बोसोको होमबलिदेखि अघाएको छु। साँढे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न।
जब तिमीहरू
व्यर्थका बलिहरू नल्याऊ। तिमीहरूको धूप र मेरो निम्ति तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ।
तिमीहरूका औँसीका दिनहरू र चाडबाडहरू
तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्।
आफूलाई
17, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बलिदेऊ। 18 हामी सँगै पढ्नेछौँ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन। हामी छोटो प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा। अनि धन्यवाद दिन्छु प्रभु, फेरि पनि आजको विशेष दिन जसरी प्रभु यस ठाउँमा भेला हुनमा, त परमेश्वरको पवित्र भवनमा भेला हुनमा जसरी हामीलाई सहायता गर्नुभयो त्यसको लागि धन्यवाद दिन्छौँ। र प्रभु जे जति यस ठाउँमा रहेर त परमेश्वरलाई महिमा चढाएका छौँ प्रभु, त परमेश्वर त्यसमा महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। अनि धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि आज यो विशेष वचनको भागमा आएका छौँ प्रभु। साँच्चै जुन वचन तपाईँको दासले यस ठाउँमा ल्याएको छ प्रभु, त्यसलाई बोल्नमा त परमेश्वरको पवित्र आत्माले अगुवाई गर्नुभएको छ प्रभु, अनि पवित्र हृदय प्रदान गर्नुभएको छ भनी प्रार्थना गर्छु प्रभु। अनि सुन्नेको साथमा तपाईँ रहनुभएको होस् र साँच्चै प्रभु आजको यो वचन अनि हाम्रो जीवनमा त्यसले भन्न खोजेको के हो त्यसलाई स्पष्ट रूपमा बोल्नको लागि तपाईँ पवित्र आत्माद्वारा सहायता गर्नुभएको होस् भन्दै अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी सबैभन्दा पहिला चाहिँ इतिहास हेरौँ। हामी जब यशैयाको पुस्तक हेर्छौँ भने सुरुमा नै परमेश्वर यशैया 1:1-4 सम्म चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले सबैभन्दा पहिला आफ्नो सृष्टिलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। अर्थात् परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभएको छ। अनि 1 पद, 2 पद, 3 पद, 4 हेऱ्यौँ भने चाहिँ तर मानिस जातिले चाहिँ के गरेको छ भने परमेश्वरको प्रेमलाई के गरेको छ? त्यागेको छ। अर्थात् परमेश्वरको प्रेमलाई के गरेको छ उसले चाहिँ लत्याएको छ। जसरी चाहिँ आज हामीले चाहिँ हाम्रो अगाडि हजुरबुवा, नानी, सानो नानीको हजुरबुवा हजुरआमा यस ठाउँमा हुनुहुन्छ, जसरी उहाँले आफ्नो छोराछोरीहरूलाई के गर्नुभयो? हुर्काउनु भयो, बढाउनु भयो, हरेक दृष्टिकोणमा हरेक तरिकाले कि आफ्नो छोराछोरीलाई कसरी चाहिँ एउटा उज्जवल भविष्य दिन सकिन्छ भनेर सबै परिश्रमदेखि मिहिनेतदेखि सबै गर्नुभयो भने तर त्यसको छोराछोरीले चाहिँ उसको बुवा आमाको के छ परिश्रम अनि त्यो प्रेमलाई चाहिँ के गर्यो त बुझ्न सकेन र आफ्नो बुवा आमालाई के गर्यो भन्दाखेरि लत्याए। जस्तै आज संसारका मानिसहरूले चाहिँ हामी यसै 1:1-4 सम्म हेऱ्यौँ भने परमेश्वरले गर्नुभएको त्यो प्रेम, परमेश्वरले गर्नुभएको त्यो सृष्टिलाई चाहिँ के गरेका छन् भने लत्याएका छन्। सबैभन्दा पहिला कि परमेश्वरले चाहिँ मानिस जातिलाई सबैभन्दा पहिला के गर्नुभएको छ? उच्चतम श्रेणीमा अर्थात् एकदम उच्च श्रेणीको मानिस बनाउनु भएको छ र उसलाई चाहिँ हरेक कुराहरूमा परमेश्वरले प्रेमद्वारा सबै कुराहरू दिनुभएको छ। तर मानिसले चाहिँ के गरेको छ भन्दाखेरि तर ती विशेष गरेर हामी इजरायल जातिलाई हेऱ्यौँ भने चाहिँ तिनीहरूले के छ भने परमेश्वरको इच्छालाई अनि परमेश्वरको प्रेमलाई के गरेका छन्? त्यागेका छन्। त्यसै गरी हामी 5 देखि 9 सम्म हेऱ्यौँ भने चाहिँ मानिस चाहिँ के छ भन्दाखेरि पापमा फसेको छ। मानिसले चाहिँ के छ भने पाप गर्नमा रुचाएको छ र मानिस चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ पाप गरेको कारणले गर्दाखेरि उसँग धेरै दुःख कष्ट र धेरै किसिमका के गर्छन्, चोट घाउहरू छन्। बाहिरी रूपमा हेऱ्यो भने राम्रै देखिए तापनि ऊ आत्मिक रूपमा के छ एकदमै घाउ भएको, चोट भएको, अनि त्यसै गरी के छ भन्दाखेरि एकदमै दुःख भएको।
र जसको चाहिँ समाधान भन्ने कुरा छैन। र त्यसै गरी हामी चाहिँ 10 र 15मा हेऱ्यौँ भने चाहिँ 1:10देखि 15मा हेऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ के छ भन्दाखेरि विशेष गरेर यहाँ बलिको कुरा आएको छ कि अब विशेष गरी बलिमा हामी चाहिँ सबभन्दा पहिला जान्नुपर्ने कुरा पुरानो करारमा जब इजरायल जनताहरूले बलि चढाउँथे र विशेष गरेर यहाँ चाहिँ धार्मिकताको कुरा, विशेष गरेर आफूलाई धार्मिक देखाउनको लागि उनीहरूले चाहिँ बलि चढाउँथे। अरू मानिसहरूको अगाडि आफूलाई चाहिँ एकदमै उच्च व्यक्ति ठहराउनको लागि उनीहरूले चाहिँ के गर्थे, बलि चढाउँथे। तर उनीहरू आत्मिक रूपमा अर्थात् के छ भन्दाखेरि परमेश्वरको प्रेमको बारेमा उनीहरू के थियो भन्दाखेरि विरोधी थिए। देखाउनको लागि चाहिँ गर्ने, तर के छ भन्दाखेरि आत्मिक रूपमा उनीहरूको हृदय के थियो भन्दाखेरि शुद्ध थिएन। जसको कारणले गर्दा परमप्रभु परमेश्वरले इजरायल जातिहरूले जुन जुनले ती बलिहरू चढाउँथे त्योदेखि उहाँ प्रसन्न हुनु थिएन। अर्थात् हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि मानिसको शुद्ध हृदय, न कि मानिसहरूले चढाएका बलिहरू। त्यसै कारण परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि 10 र 15 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वरले इजरायली जनताहरूलाई के भन्दै हुनुहुन्छ भने तिमीहरूले चढाएका ती जति जुनसुकै बलि जस्तासुकै बलि भए चढाए तापनि म प्रसन्न छैन, किनभने तिमीहरूको हृदय के छ, खोटो छ। तिमीहरूले चाहिँ हृदयदेखि परमप्रभु परमेश्वरलाई पुकारेका छैनौ। किनभने त्योभन्दा अगाडि हामीले माथि हेऱ्यौँ भने 5देखि 9सम्म हेऱ्यौँ भने तिनीहरूले के गरेका छन्, पापमय कामहरू गरेका छन्। तिनीहरूले चाहिँ के छ भन्दाखेरि जुन जुन परमेश्वरको विरुद्धको कामहरू छन् ती कामहरू गरेका छन्, भ्रष्टाचारदेखि ल्याएर सबै कामहरू जुन चाहिँ परमेश्वरको विरोधी कामहरू छन् ती कामहरू गरेका छन्, जसको कारणले गर्दाखेरि परमेश्वरले ती व्यक्तिहरूद्वारा चढाएका बलिहरूलाई के गर्नुभएको छ, बहिष्कार गर्नुभएको छ। अर्थात् परमप्रभु परमेश्वरले चाहिँ मानिसको असल हृदय अनि शुद्ध हृदय चाहनुहुन्छ। शुद्ध हृदयद्वारा चढाएका बलिहरू उहाँ चाहिँ के गर्नुहुन्छ भने ग्रहण गर्नुहुन्छ, न कि जुन चाहिँ परमेश्वर विरोधी जसको आत्मा चाहिँ अशुद्ध छ, जसको हृदय अशुद्ध छ, उसले चढाएको बलिलाई परमेश्वरले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्न। र जसको कारणले गर्दाखेरि मानिसलाई उहाँले चेतावनी पनि दिनुभएको छ कि जस्तोसुकै परिस्थितिमा तैँले परमप्रभु परमेश्वरलाई प्रार्थना गरे पनि, 24 घन्टा प्रार्थना गरे पनि, दिनरात प्रार्थना गरे पनि म तेरो प्रार्थना सुन्ने छैन, किनभने तँलाई आवश्यक परेको बेला प्रार्थना गरिस्, तर तैँले चाहिँ आफ्नो हृदयलाई परिवर्तन चाहिँ गरिनस्। विशेष गरेर हामीले यहाँ हेऱ्यौँ भने चाहिँ 10:15मा हेऱ्यौँ भने चाहिँ मानिसले प्रार्थना अर्थात् परमेश्वरसँगको सम्बन्ध राख्नलाई सबैभन्दा पहिला चाहिँ उसँग भएको धन सम्पत्ति अनि बलि होइन कि सबैभन्दा पहिला आफ्नो हृदयलाई के गर्नुपर्ने रहेछ, शुद्ध गर्नुपर्ने रहेछ। त्यसै कारण परमप्रभु परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि इजरायल जनताहरूबाट उनीहरूको हृदय शुद्ध बनाएर परमेश्वरको भवनमा आओस् अर्थात् परमेश्वरको आज्ञा पालना गर्ने होस् भन्ने चाहनुहुन्छ। र यसै अगमवक्ताले एक जुन उहाँलाई दर्शन दिएको छ कि इजरायलका जनताहरू चाहिँ यति भ्रष्ट अनि यति चाहिँ के छ परमेश्वर विरोधी गर्थे कि धार्मिक रूपमा आफूलाई देखाउनको लागि उनीहरूले आफूलाई उच्चतम अरू व्यक्तिको अगाडि एकदम धार्मिकता देखाउनको लागि उनीहरूले चाहिँ ठुला ठुला कुरा गर्ने, अनि त्यसै गरी धार्मिक सभाहरूमा के अरे बलि चढाउनुदेखि ल्याएर अनि बलिको समय हरेक चाडको साताहरूमा उनीहरूले के छ भन्दाखेरि ती बलिको प्रथाहरू राख्थे। तर उनीहरूको हृदय भने हामी चाहिँ जब हामी हेर्छौँ पापमयमा पूर्ण रूपमा भरिएका थिए, जसको कारणले गर्दाखेरि उनीहरू हेर्दाखेरि देख्दाखेरि अर्थात् भनौँ कि एकदमै सफा अनि एकदमै उच्च स्तरीयको देखिने, तर आत्मिक रूपमा उनीहरू के थिए, उनीहरू घायल थिए। त्यसको कारणले गर्दाखेरि उनीहरू चाहिँ के छ भन्दाखेरि त्यो आत्मिकी घायल भएको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्धबाट सधैँ टाढा रहे, जसको कारणले गर्दाखेरि उनीहरूले के छ भन्दाखेरि दुःख कष्ट र एकदमै विकराल स्थिति हामी चाहिँ उनीहरूले पाएको हामी पाउँदछौँ। र विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ 16देखि 18मा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ फेरि विशेष 10 र परमेश्वरमा भन्नुहुन्छ कि जुन बलिको कुरा छ, वास्तवमा मानिसले चाहिँ जुन बलि ल्याएको छ, विशेष गरेर परमेश्वरको जुन एउटा नियम थियो कि जसले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पुरानो करारमा विभिन्न किसिमका बलिहरूको प्रथा छ, विभिन्न किसिमका ती जुन जुन व्यक्तिले चाहिँ पाप गरेको छ त्यसको आफ्नो पाप अनुसार अनि आफूले गरेको गल्तीको अनुसार त्यो अनुसार के छ वार्षिक रूपमा बलि चढाउने प्रथा छ। र जुन बलि यहाँनिर कुरा गरिएको छ, तर परमप्रभु जीवित परमेश्वरले चाहिँ के चाहनुहुँदो रहेछ भने मानिसहरूले चढाएको त्यो होम बलि, मानिसहरूले चढाएको ती बलिहरू, अर्थात् हामी हेऱ्यौँ भने चाहिँ थुमाको बलि अनि त्यसै रागो सबै कुराहरू जुन जनावरको बलि छ उहाँ त्यो चढाएर परमेश्वर प्रसन्न हुनुहुन्न। अर्थात् परमेश्वरले चाहिँ मानिसको असल हृदय, अर्थात् मानिसले चाहिँ असल हृदय पश्चाताप हृदयका साथ परमेश्वरको आज्ञा पालना गरेकोमा नै उहाँ के हुनुहुन्छ, खुसी रहनुहुन्छ। यति गर्दा गर्दै पनि फेरि पनि परमप्रभु परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि 16देखि 18मा हेऱ्यौँ भने चाहिँ साँचो पश्चाताप अर्थात् शुद्ध हृदयका साथ मानिसलाई के गर्नुहुन्छ, फर्किनलाई आग्रह गर्नुभएको छ। इजरायली जनताहरूलाई फेरि पनि परमेश्वरले के भन्नुभएको छ भने यी सबै चिज त्यागेर, यी सबै चिज जुन तिमीहरूले गरेका छौ, जुन तिमीहरूले गरेका पापहरू छन्, जसको पापहरू चाहिँ के छ हामीले हेऱ्यौँ भने चाहिँ एकदमै ठुलो छ, भयङ्कर छ, ठुलो पाप गरेका छन् उनीहरूले परमेश्वर विरुद्ध, ठुलो पाप जसको अन्त्य के छ मृत्यु हो। तर पनि परमप्रभु परमेश्वरले अझै पनि फेरि परमेश्वरले इजरायली जनताहरूलाई के आदेश गर्नुभएको छ भन्दाखेरि पश्चाताप हृदयका साथ जुन तिमीहरूले गरेका गल्ती छन्, जुन भुल छन्, त्यसलाई तिमीहरूले चाहिँ स्वीकार गर र नयाँ हृदयका साथ फेरि नयाँ सुरुवात गर, अर्थात् परमेश्वरको भवनमा, अर्थात् परमेश्वरको वचनलाई के गर, पालना गर, अर्थात् परमेश्वरले दिनुभएको आज्ञालाई पालना गर। जसको कारण जुन चाहिँ आज्ञाहरूमध्येमा कतिपय आज्ञा दिनुभएको छ कि आफ्नो हृदयलाई शुद्ध गराउने, अनि त्यसै गरी दुष्टहरू कामहरू छोड्ने, अनि त्यसै गरी फेरि के छ भन्दाखेरि असल गर्ने, अनि विशेष गरेर न्याय गर्ने, अनि विशेष गरेर हामीले हेऱ्यौँ भने वृद्ध अनि वृद्धीलाई उनीहरूलाई चाहिँ अनि त्यसै गरी यिनीहरूलाई विशेष गरेर तिमीहरूले के छ भन्दाखेरि न्यायको पक्षमा तिनीहरूको विरुद्धमा नगर कि न्यायको पक्षमा गर। अर्थात् परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि जब तिमी आफ्नो शुद्ध हृदयका साथ, जब तिमीले आफ्नो हृदयलाई पश्चातापको जुन आफूले गरेका ती भुल र गल्तीहरू छन्, जब तिमीले स्वीकार गर्छौ र परमेश्वरको भवनमा आउँछौ र तिमीले चाहिँ फेरि असल काम गर्न सुरु गर्छौ, तब तिमी र पापहरू सबै के हुने रहेछन्, क्षमा हुनेछन्। आज परमप्रभु परमेश्वरले चाहिँ विशेष गरेर के छ भन्दाखेरि आफूले सृष्टि गर्नुभएका मानिसलाई पापबाट टाढा राख्नुको लागि चाहिँ उहाँले बारम्बार एक पटक मात्र होइन, हजार पटक माफ गर्न तयार हुनुहुन्छ। तर आज चाहनुपर्ने कुरा के छ, जसरी इजरायलका जनताहरू चाहिँ बाहिरी देखावटी बलिको रूपमा, बाहिरी देखावटी आराधनाको रूपमा होइन कि, तर इजरायली जनता जस्ता थिए त्यस्तै तरिकाले होइन कि, तर आत्मिक रूपमा परिवर्तनको साथ परमेश्वरको भवनमा आउने आज्ञा गर्नुभएको छ। र जसका पापहरू जस्ता सबै ठुला भए तापनि परमेश्वरले के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ भनेर के गर्नुभएको छ, परमेश्वर गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। र 18लाई हेऱ्यौँ भने चाहिँ हामी चाहिँ परमेश्वर क्षमाशील हुनुहुन्छ। विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ हामी चाहिँ 18:1 सँगै पढ्नेछौँ। हामी चाहिँ एउटै स्वर पढ्नेछौँ, ठुलो स्वरले। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछन्। आमेन। र परमप्रभु परमेश्वर चाहिँ फेरि के छ भने क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। जुन व्यक्तिले चाहिँ उहाँसँग उहाँको आज्ञा पालना नगरे तापनि, उहाँलाई चाहिँ नपछ्याए तापनि, तर के छ भने जब व्यक्तिले चाहिँ उसले चाहिँ के छ भने आफ्नो शुद्ध हृदयका साथ परमप्रभु परमेश्वरलाई पुकार्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भने उसका जस्तासुकै पाप भए पनि त्यसलाई के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। र परमेश्वर क्षमा गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ यशैया 1:1-18 हेऱ्यौँ भने परमप्रभु परमेश्वरले इजरायल जातिमाथि जुन इजरायली जनताहरूले परमेश्वरको विरुद्धमा गरेका कुराहरू थिए, ती कुराहरूलाई उहाँ अगमवक्ता यशैया मार्फत उहाँले चाहिँ के गर्नुभएको छ भने इजरायली जनतालाई चेतावनी दिनुभएको छ कि विशेष गरेर जुन चाहिँ जसलाई परमेश्वरले चुन्नुभएको जाति थियो, जसले चाहिँ के छ भने परमेश्वरलाई आराधना गर्छ, परमेश्वरलाई बलि चढाउँछ, तर त्यो चाहिँ के को लागि मात्र भने मात्र देखावटीको लागि। र ऊ चाहिँ के छ भन्दाखेरि पापमय जीवनमा बिताएको छ र परमेश्वर विरुद्धको काम गरेको छ र उसलाई चाहिँ के छ भने चेतावनी दिनुभएको छ। र फेरि साथसाथै उहाँले चाहिँ के गरेर भन्नुभएको छ भन्दाखेरि तिमीहरूका पाप जस्तासुकै ठुला, जुनसुकै टाढाबाट पनि देख्न सकिने, अर्थात् यहाँ चाहिँ हामीलाई उसको रूपमा के अरे सिन्दुर र या उनको रूपमा अर्थात् हिउँको रूपमा प्रतिबिम्ब गरेको छ, सङ्केत गरेको छ कि मानिसको जस्तो सुकै ठुलो पाप भए पनि यदि उसले पश्चातापका साथ आयो, परमेश्वरलाई पुकार्यो भने चाहिँ के गर्नुहुने रहेछ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, क्षमा गर्नुहुनेछ। र आजको जीवनमा आज हामीले 21औँ शताब्दीमा हेऱ्यौँ भने, आजको मण्डलीमा आज हामीले हेऱ्यौँ भने पनि यो वचन कहिले हेर्ने त? जब इजरायली जनताहरू परमेश्वरको विरुद्धमा थिए भने उहाँले अगम वक्ताद्वारा चाहिँ यो वचन उहाँहरूको बिचमा हालिदिनु भयो र सबै कुराहरूको आज्ञा उनीहरूको बिचमा राख्नुभयो भने आजको हाम्रो मण्डलीको बिचमा पनि वचन त्यही नै हो र त्यही नै लागू हुन्छ। आज हामी चाहिँ कतिपय चर्चमा आउँछौँ, प्रार्थनामा पनि बस्छौँ, तर हामीले आफ्नो हृदय चाहिँ के गरेका छैनौँ, परिवर्तन गरेका छैनौँ भने चाहिँ आज पनि हामी चाहिँ के हो भन्दाखेरि आज इजरायली जनता जस्तै परमेश्वरको भवनमा आएर प्रार्थना पनि गर्छौँ, हामी चाहिँ आराधना पनि गर्छौँ, तर हाम्रो हृदय चाहिँ परिवर्तन गरेका छैनौँ भने चाहिँ आजको वचन हाम्रो जीवनको लागि के हो त भन्दाखेरि एउटा अवसर हो कि आज पनि यो समय तपाईँहरूलाई परमेश्वरले यही भन्नुहुन्छ कि आज तपाईँ हामीले चर्चमा गएर केही समय प्रार्थना गरेको, केही समय वचन पढेको अनि केही समय अघि पछि भेटघाटको कुराहरूमा परमेश्वरलाई हामीले चढाएको आराधना चाहिँ स्वीकार हुँदैन कि यदि जबसम्म हाम्रो हृदय चाहिँ के छ भन्दाखेरि परिवर्तन छैन, जबसम्म हाम्रो हृदयले चाहिँ के छ भने परमेश्वरलाई चाहिँ हामीले पूर्ण रूपमा स्वीकार गरेका छैनौँ। त्यसै कारण आजको वचन आज हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। र आज परमप्रभु परमेश्वरले यही वचन यहाँहरूको बिचमा र हाम्रो बिचमा भन्नुभएको छ कि आऊ सबैजना मिलेर, सबै तिमीले जस्तासुकै गल्ती गरेका छौ, जस्तासुकै भुल गरेका छौ तापनि तिमीहरू चाहिँ के छ भन्दाखेरि पश्चाताप हृदयका साथमा आउनुहोस्, आऊ म तिमीहरूलाई के गर्नेछु, क्षमा गर्नेछु, तिमीहरूका जस्तासुकै ठुला पापहरू भए पनि। त्यसै कारण आज म यहाँ उपस्थित सबैलाई यही भन्न चाहन्छु कि आज हामीले मण्डलीमा आएर केही समय बिताउँदैमा अनि केही समय हामीले चाहिँ प्रार्थना गर्दैमा यदि हामीले चाहिँ आफ्नो हृदयलाई परिवर्तन गरेका छैनौँ भने चाहिँ आज हामी पनि हिजोका ती अटेरी इजरायली जातिहरू जस्तै आज हामी पनि हुनेछौँ। र परमप्रभु परमेश्वरले चाहिँ 19 नम्बरमा परमेश्वरले क्षमाको लागि 18 नम्बरमा चाहिँ त्यो क्षमाको लागि आह्वान गर्नुभएको छ भने 19 नम्बरमा फेरि च्यालेन्ज पनि गर्नु, के अरे, के गर्नुभएको छ, 19 नम्बरमा फेरि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि म 19 नम्बर यहाँ पढेर सुनाउँछु कि यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशमा असल असल कुरा खान पाउनेछौ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरबारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको छ। आमेन। र आज पनि यो वचन हाम्रो जीवनमै लागू हुन्छ कि परमेश्वरले चाहिँ सबैलाई चाहिँ के गर्नुभएको छ भने पश्चाताप हृदयका साथ परमप्रभु परमेश्वरको भवनमा अर्थात् परमेश्वरलाई स्वीकार गर, तर यदि स्वीकार गर्न चाहँदैन, पापमय स्वभावमै रहन्छ, पापलाई नै स्वीकार गरेर पापलाई नै के छ भन्दाखेरि सब थोक चाहन्छ भने चाहिँ उसलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दाखेरि सावधान भन्नुभएको छ कि तिमीहरू काटिनेछौ, मारिनेछौ, तिमीहरूलाई सब कुछ के गर्नेछ, खोसिनेछ। अर्थात् यहाँ भन्नुको अर्थ यो हो कि आज यदि हामी चाहिँ परमप्रभु परमेश्वरको भवनमा अर्थात् परमप्रभु परमेश्वरलाई स्वीकार गर्ने हो भने सबैभन्दा पहिला हामीले आफ्नो अहङ्कारता, हाम्रो हृदयमा भएको पापमय स्वभावमा भएको त्यो हृदयलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पश्चाताप हृदयका साथ हामीले चाहिँ परमेश्वरको भवनमा आउनुपर्छ। र जुन चाहिँ आज जसरी चाहिँ हामीलाई भनिएको छ कि तिम्रा पापहरू जतिसुकै ठुला, जतिसुकै ठुला भए तापनि, जतिसुकै आँखाले भनौँ टाढे छर्लङ्गै देखिने भए तापनि, जस्तै भन्न खोजेको मतलब चाहिँ ती सिन्दुरे रङका भए तापनि, हामीलाई सबैलाई थाहा छ सिन्दुरे रङ टाढेबाट देख्न सक्ने त्यस्तो खालको पाप भए तापनि यदि हामीले पश्चाताप हृदयका साथ परमेश्वरमा आउँछौँ भने, जसले चाहिँ आज संसारमा रहेका मानिसलाई मुक्ति र उद्धार गर्नको लागि प्रभु येशू ख्रीष्ट जसले पठाउनु भयो, उहाँको पवित्र रगतद्वारा ती सबै पापहरू चाहिँ के गरिनेछन्, पखालिनेछन्। तर आज यदि हामीले चाहिँ आजको परमेश्वरको वचनलाई सुनेर फेरि पनि हामी चाहिँ संसारकै जीवनमा फेरि पनि हामी इजरायली जातिले जस्तै अटेरी गऱ्यौँ भने चाहिँ के छ भने परमेश्वरको वचन यही भन्छ कि आज हामी चाहिँ भौतिक रूपमा मात्र होइन कि हामी आत्मिक रूपमा पनि के हुन्छ, नष्ट हुन्छ। हामी होला हामी देखिने रूपमा देखिँदाखेरि हामी चाहिँ राम्रो लुगा लाएर सफा भएर हामी चाहिँ एकदमै हेल्दी देख्न सक्छौँ, तन्दुरुस्त देख्न सक्छौँ, तर हामी चाहिँ के छ भन्दाखेरि पापमा स्वभावमा भएको कारणले गर्दा, परमेश्वरको वचनलाई हामीले पालना नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ अर्थात् हाम्रो भित्री आत्मा चाहिँ के छ, छिया छिया परेको। त्यसको चाहिँ अन्त्य भनेको कहिले पनि छैन। त्यसको अन्त्य भनेको भौतिक शरीरको अन्त्य र आत्मिक शरीरकै अन्त्य हो। त्यसैले आज यहाँ उपस्थित सबैलाई म यो वचनबाट के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, आज जसरी परमेश्वरले हामीलाई सावधान गर्नुभएको छ, त्यो क्षमायोग्य परमेश्वर उहाँको सामु आउँ, उहाँको चरणमा परौँ र हाम्रो सबैभन्दा पहिला हामीले गर्ने देखावटी मानिसहरूको अगाडि होइन कि हामीले गर्ने देखावटी चाहिँ वास्तवमा आत्मैदेखि नै परमेश्वरलाई चढाउँ, आत्मैदेखि परमेश्वरलाई स्वीकार गरौँ र हामीमा भएको सबै कुराहरूलाई त्यागेर नयाँ कर्म अर्थात् नयाँ काम अर्थात् परमेश्वरले तपाईँ र मलाई दिनुभएको जुन उद्देश्य छ, जुन योजना छ र त्यसमा रमाउने, एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई प्रेम गर्ने, अनि त्यसै गरी हामीमा भएका सबै गलत कुराहरूलाई टाढा राख्दै अनि परमेश्वरको आज्ञामा रहेर अनि प्रभु येशू ख्रीष्ट जसले चाहिँ आज तपाईँ र मेरो निम्ति 2000 वर्ष अगाडि क्रुसमा टाँगेर उहाँको पवित्र रगतद्वारा हाम्रा ती सबै पापहरूलाई पखाल्ने त्यो शक्ति र सामर्थ्य छोडेर जानुभएको छ। त्यसै कारण आज हाम्रो त्यो एउटा विश्वास, आज हाम्रो एउटा त्यो सुरुवातले चाहिँ तपाईँहरू मेरो जीवनको हिजो गरेका सबै ती भुल गल्तीहरूलाई चाहिँ के गर्नेछ, पखालिनेछ, क्षमा गर्नेछ।
किनभने आज परमप्रभु परमेश्वरले तपाईँ, म अर्थात् संसारमा रहेका सबैलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले के छ भन्दाखेरि नर्कमा जाओस् भन्ने चाहना भएको छैन। परमेश्वरले सृष्टि गर्नुभएको, हामी सबै उहाँका सृष्टिकर्ता सृष्टिहरू भएको कारणले गर्दाखेरि सदैव उहाँले चाहिँ तपाईँ र मेरो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हरेक दृष्टिकोणबाट सुरक्षा अनि सहायता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण आउनुहोस् आज हामीमा त्यस्तो जुन चाहिँ एक किसिमको भनौँ जुन मानिसमा हुने पापमय स्वभाव कारणले हुने चाहनाहरू छन् र ती चिजहरूलाई हामीले थाहा गर्न सकेका छौँ र छैनौँ भने पनि परमेश्वरको वचनलाई हेरौँ, ती चिजलाई हामी थाहा गर्न सक्नेछौँ। र जे जति हामीमा ती भनौँ लोभ लालच जुन चाहिँ हामीलाई थाहा छ, पापको मुख्य कारण के हो? लालच हो। र हामीमा त्यो लालचको कारणले गर्दाखेरि हामी परमेश्वरको वचनलाई, परमेश्वरको प्रेमलाई कहिले पनि बुझ्न सक्दैनौँ। त्यसै कारण आउनुहोस् हामीहरू हृदयमा भएका अनि विशेष गरेर पापमय सोच, पापमय विचार अनि त्यसै गरी त्यसलाई उब्जा गर्ने, त्यसलाई उत्पन्न गर्ने जे जति ती चाहनाहरू छन् ती सबैलाई त्यागेर हामी परमप्रभु परमेश्वरको जीवित वचनलाई आफ्नो हृदयमा राखी अनि त्यसै गरी हाम्रा जति सबै पापहरू छन् त्यसलाई चाहिँ पश्चाताप गर्न सक्ने हृदय परमेश्वरले दिनुभएको होस् र भोलिका दिनमा शुद्ध हृदयका साथ हामी जीवित परमेश्वरलाई फेरि पनि एउटै मन, एउटै हृदय भइकन एउटै फल फलाउने व्यक्ति बन्नमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह। आजको वचनले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, पश्चाताप गर्ने हृदय प्रदान गर्नुभएको होस् र शुद्ध हृदयका साथ प्रत्येक दिन नयाँ अनि नयाँ गरी परमेश्वरलाई महिमा गर्ने अनि परमेश्वरसँगको सम्बन्धमा रहने अनि आशिषमय रहने व्यक्ति अनि परिवार बन्नुभएको होस्। आमेन। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर आजको सेवा र सेवालाई विसर्जन गर्नेछौँ। पवित्र परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि विशेष गरेर आज हामीलाई यस ठाउँमा भेला हुने अवसर दिनुभएको छ प्रभु, त्यसको लागि धन्यवाद दिन्छौँ। जे जति भजन कोरस गाएर पवित्र परमेश्वरको जीवित नाउँलाई जय जयकार महिमा चढाएका छौँ। हामी आशा अनि विश्वास गर्छौँ पवित्र परमेश्वर महिमित हुनुभएको छ भनेर धन्यवाद दिन्छौँ प्रभु आजको विशेष समयको लागि। अनि फेरि पनि प्रभु धन्यवाद दिन्छौँ जुन वचन आज तपाईँ परमेश्वरले यस ठाउँमा दिनुभएको छ प्रभु, जुन दासलाई बोल्नलाई सहायता गर्नुभएको छ प्रभु, त्यो परमेश्वरले म अनि यहाँ उपस्थित सबैलाई साँच्चै पश्चाताप गर्ने हृदय प्रदान गर्नुभएको, शुद्ध हृदय दिनुभएको र तपाईँ परमेश्वरको वचनअनुसार जिउनमा अनि तपाईँ परमेश्वरमा रहनमा सहायता गर्नुभएको छ भन्ने हामी प्रभु प्रार्थना गर्छौँ। र यहाँ उपस्थित सबैलाई त परमेश्वरले फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको छ भनी प्रार्थना गर्छौँ। अनि यदि प्रभु आज यस ठाउँमा आउनुभएको छैन, मण्डलीमा आउनुभएको छैन, सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको, सबै कुरामा आशिष अनुग्रह राख्नुभएको छ भनी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन्छु प्रभु। फेरि पनि यो समय हामी छुट्नेछौँ। हप्ताभरि सबै कुरामा त परमेश्वरले हामी सबैलाई सुरक्षाको घेरामा राख्नुभएको छ। धन्यवाद छ प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, यहाँ सबैलाई फेरि पनि।